नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दशकौंदेखि नेतृत्वमा रहेका नेताहरूका कारण दलहरूप्रति जनविश्वास घट्दै दलभित्रको आन्तरिक लोकतन्त्र खतरामा, राजनीतिक नेतृत्व युवामा हस्तान्तरण गर्ने चौतर्फी दबाव।
राजनीतिक दल र आम नागरिकलाई भयरहित वातावरणमा निर्वाचन हुने विश्वास गराउन राष्ट्रपतिको निर्देशन। सुरक्षा निकायहरू भन्छन् सम्पूर्ण रूपले तयार छौं।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले गरे नयाँ पार्टी खोल्ने औपचारिक घोषणा। तितर बितर भएको जेनजीहरूलाई एकीकृत गर्ने उद्देश्य, माग पूरा नभए निर्वाचन नजाने।
उज्यालोको पर्व तिहार सुरु भएसँगै बत्ती व्यवसायीहरूलाई भ्याइ नभई व्यापार बढ्ने स्वाभाविक आशामा उत्साहित। लगतै पर्यटकीय सिजनमा बत्तीको माग बढ्ने विश्वास।
राजनीतिक अनिश्चितताले शेयर बजारमा ठूलो गिरावट, एक वर्षमै लगानीकर्तालाई 3 खर्ब 70 अर्ब घाटा। सरकारले नीतिगत सहजता गरे पनि बजार ओह्रालो लाग्दै।
चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले व्यापक सैन्य कारवाही गर्दै 9 जना शीर्ष जनरललाई गरे निष्कासन। गम्भीर आर्थिक अपराध गरेर कर्तव्य सम्बन्धी अपराध गरेको आरोप।
र नेपालले क्रिकेट इतिहासमा चुम्यो सबैभन्दा ठूलो सफलता, विश्वकपमा छनौट र एसिया प्यासिफिक छनौट च्याम्पियन हुनुको दोहोरो खुसियाली।
अब समाचार विस्तारमा। नेपाली राजनीतिक इतिहासमा पहिलो पटक नेतृत्व हस्तान्तरण अनिवार्य बिन्दुमा पुगेको छ। दशकौंदेखि सत्ता र शक्ति आफ्नो हातमा लिएर बसेका नेताहरूको नेतृत्व छोड्न नचाहँदा राजनीतिक दलहरूप्रति जनताको विश्वास घटिरहेको छ। दल बाहिर मात्र होइन, स्वयं तिनै दलका समकालीन नेतादेखि कार्यकर्ता तहसम्म नेतृत्व हस्तान्तरणको सवालले राजनीतिक सरगर्मी बढाएको छ, जुन कुरा दलका पछिल्ला केन्द्रीय बैठकहरूमा समेत प्रष्ट देखिन थालेका छन्। एक रिपोर्ट।
नेपाली राजनीति दशकौंदेखि केही निश्चित अनुहारको वरिपरि घुमिरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दलहरूको नेतृत्व गम्भीर रूपले परिवर्तन भएको देखिँदैन। यिनै पुराना अनुहारहरूले निरन्तर सत्ता र शक्तिमा आफ्नो पकड जमाइरहेका छन्। यिनको नेतृत्वमा रहेका नेताहरूमाथि भ्रष्टाचार, पद लोलुपता र असक्षम व्यवस्थापनका गम्भीर आरोपहरू पनि लागिरहेका छन्। जनमानसमा तीव्र असन्तुष्टि छ, तर तिनीहरू शक्ति र नेतृत्वबाट टसमस हुन चाहँदैनन्। देशको राजनीतिक नेतृत्वमा पुस्तान्तरण आवश्यक भइसकेको अवस्थामा पनि ती नेताहरू नयाँ, सक्षम, इमान्दार र राष्ट्रभक्त नेताहरूलाई अघि बढ्न नदिने रणनीति अपनाइरहेका छन्। नेतृत्वका लागि अनुभव पुगेको छैन, अहिले समय आएको छैन भन्ने जस्ता बहाना बनाएर नयाँ नेताहरूलाई रोक्ने क्रम सबै दलहरूमा जारी छ। यस्तो अवस्थाले देशको राजनीतिक गतिशीलतालाई कुण्ठित मात्र बनाएको छैन, जनतामा निराशा पनि थपिएको छ। पछिल्लो समय भएको जेनजी आन्दोलन जस्तो युवामुखी राजनीतिक सचेतनाका कारण केही हलचल देखिएको छ। युवा पुस्ताको तीव्र चासो र परिवर्तनको चाहनाले पुराना नेताहरूमा केही दबाव त सिर्जना गरेको देखिन्छ, तर त्यो अझै पर्याप्त छैन। नेताहरूले युवाहरूको भावना अपहरण गरेर पुनः आफ्नो अस्तित्व बचाउने खेलमा लागिरहेका छन्। आजको प्रविधि मैत्री, छिटो निर्णय र पारदर्शितामा आधारित विश्व अवधारणामा पुराना नेताहरूको सोच, शैली र कार्यशैली उपयुक्त हुन सकेको छैन। सामाजिक सञ्जालले सूचना प्रवाहमा ल्याएको पारदर्शिता र जवाफदेहिताको अपेक्षा उनीहरू पूरा गर्न असमर्थ छन्। यसकारण उनीहरूको निरन्तरता अब देशको विकासका लागि अवरोध बन्न पुगेको छ भन्ने धारणा आम सर्वसाधारणमा बन्दै गएको छ। तर यसैबीच नेपाली काङ्ग्रेसभित्र भने केही सकारात्मक सङ्केत देखिन थालेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर आफू पछाडि हट्ने सङ्केत दिएका छन्। यद्यपि उनले प्रष्ट रूपमा स्थायी रूपमा पद त्यागेको घोषणा गरेका छैनन्, तर यसलाई नेतृत्व हस्तान्तरणको सुरुवाती प्रयासको रूपमा लिन सकिन्छ। राजनीतिक वैमनस्य, युवा पलायन तथा विकास निर्माणमा अवरुद्ध हुने खतरा रोक्नका लागि पनि पुराना नेताहरूले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज टटकाल रूपमा उठ्ने गरेको छ।
15 महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना हुने, घरमा सबै सधैँ एकजना मुनि रहँदैन, पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15 महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु।
देउवाले यो कदम राजनीतिक नाटकका रूपमा उठाएका हुन् या आफू अनुकूलका अर्को व्यक्तिलाई अघि सारेर पुनः परोक्ष रूपमा नेतृत्व नियन्त्रण गर्ने रणनीतिमा लागेका त होइनन् भन्ने शङ्का सहितको प्रश्न उठ्नु स्वाभाविकै हो। तर नेतृत्व हस्तान्तरणतर्फ लिएको यो सुरुवातलाई राजनीतिक वृत्तमा सकारात्मक रूपमा लिएको छ। अन्य राजनीतिक दलहरूले पनि नेपाली काङ्ग्रेसबाट सिक्न सक्ने अवसर यही हुन सक्छ। एमाले, माओवादी र अन्य दलहरूमा समेत पुराना नेताहरूको हालीमुहाली कायमै छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरू अझै नेतृत्वबाट नहट्ने सङ्केत दिइरहेका छन्। यसले राजनीतिक द्वन्द्वलाई दीर्घकालीन बनाइरहेको छ र पार्टीभित्रको लोकतन्त्र समाप्त पारिरहेको छ।
नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ।
नेतृत्वमा नयाँ पुस्ता आउनु भनेको केवल उमेरको कुरा होइन, सोच र दृष्टिकोणको पनि कुरा हो। राष्ट्रको हितलाई प्राथमिकतामा राख्ने, नवीन दृष्टिकोण र योजना बनाउन सक्ने र जवाबदेही भएर काम गर्न सक्ने युवा नेतृत्व आजको आवश्यकता रहेको स्वयं ती दलका नेता कार्यकर्ताहरूले महसुस गरेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दल र आम नागरिकलाई भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्कीसहित मन्त्रीहरू समेत सहभागी छलफलमा राष्ट्रपति पौडेलले चारवटै सुरक्षा निकायका प्रमुखलाई निर्वाचनको वातावरण बनाउन निर्देशन दिनुभएको हो। उहाँले शान्ति सुरक्षा कायम गरेर भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायहरूले दह्रो रूपमा प्रस्तुत हुन पनि निर्देशन दिनुभयो। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसुर बाँकी नराख्ने उल्लेख गर्नुभयो। उहाँले पूर्ण तयारीका साथ लाग्न सुरक्षा निकायलाई चाहिने सम्पूर्ण साधन स्रोत सरकारले उपलब्ध गराउने विश्वास दिलाउनुभयो। सुरक्षा निकायका प्रमुखहरूले शान्ति सुरक्षा कायम गरेर भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकाय सक्षम रहेको विश्वास लिएका छन्। उनीहरूले योभन्दा कठिन परिस्थितिमा पनि विगतमा शान्तिपूर्वक निर्वाचन गराएको स्मरण गराउँदै सुरक्षा निकाय सम्पूर्ण रूपले तयार रहेको स्पष्ट गरेका छन्। छलफलमा अर्थमन्त्री बाहेक सबै मन्त्रीहरू साथै प्रधान सेनापति अशोक राज सिग्देल, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको उपस्थिति रहेको थियो।
नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 21 गते निर्वाचन गर्ने भनेर सरकार झुटको खेतीमा लागेको आरोप लगाउनु भएको छ। सरकारले राजनीतिक दलहरूलाई निषेध गरेर चुनाव गराउँछु भन्दै आम जनतालाई ढाँट्ने काम गरिरहेको ओलीको आरोप छ। पार्टीको सम्पर्क समन्वय कमिटिले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले निर्वाचन गराउने सोच सरकारसँग नभएकाले आफ्नो पार्टीले प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई अघि बढाउनु परेको दोहोर्याउनु भयो। जेनजी आन्दोलनमा लुटिएका हतियार फिर्ता गराउन नसक्ने सरकारले निर्वाचन गराउने भनेर नाटकीय गतिविधि गरिरहेको ओलीको दावी छ।
हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेको छ।
अध्यक्ष ओलीले आफूलाई सरकारले काठमाडौँ उपत्यका बाहिर नजान प्रतिबन्ध लगाए पनि आवश्यक परेका बेला देशको कुनै पनि शहरमा घुम्न जान सक्ने दावी गर्नुभयो। जेनजी आन्दोलनपछि पहिलो पटक ओली पार्टी मुख्यालय च्यासल पुग्नु भएको हो। कार्यक्रममा एमालेका महासचिव शंकर पोखरेल लगायतका शीर्ष नेताहरू सहभागी हुनुभयो।
नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले संसद पुनर्स्थापनाको अडान राख्नु हास्यास्पद भएको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै पटक पटक संसद विघटन गर्नेहरूले संसद पुनर्स्थापनाको अडान राख्नु हास्यास्पद भएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले तोकेको समयमा निर्वाचन नभए अर्को अराजकता निम्तिने खतरा रहेको औल्याउनुभयो। प्रचण्डले वर्तमान यथार्थलाई स्वीकार गरेर निर्वाचन सफल बनाउन एमालेलाई आग्रह गर्नुभयो। घोषित समयमा निर्वाचन सफल गर्नु नै संविधान र लोकतन्त्रको रक्षाको अहिलेको सबैभन्दा उत्तम विकल्प रहेको उहाँको भनाइ छ। यसलाई भड्काउने कोसिस नगर्न प्रचण्डले चेतावनी समेत दिनुभयो।
अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्।
प्रचण्डले वर्तमान सरकार एमाले अध्यक्ष केपी शर्मा ओलीकै सिफारिसमा बनेको पनि दोहोर्याउनुभयो। कार्यक्रममा माओवादी नेता वर्षमान पुनले सरकारले जेनजी आन्दोलनलाई आत्मसात गरेर निर्वाचनमा भाग लिन तयार भएको पार्टीले नै तर्साउन खोजेको आरोप लगाउनुभयो। उहाँले माओवादीका नेता, कार्यकर्ता, विद्यार्थीलाई सरकारका तर्फबाट तर्साउने काम भइरहेको दावी समेत गर्नुभयो। भदौ 23 गतेको जेनजी आन्दोलनमा हत्या गर्ने, सत्तामा हाली मोहाली गर्ने बिचौलियाहरूलाई सरकारले कारबाही गर्न नसकेको आरोप लगाउनुभयो।
हाम्रै नेता कार्यकर्ता तर्साउने खालको जो कोसिस भएको छ, यो कुन प्रकारको प्रवृत्ति हो? हामी प्रधानमन्त्रीजीसँग कुरा गर्दा त्यसो देखिँदैन, गृहमन्त्रीसँग कुरा गर्दा त्यसो देखिँदैन, तर कुन चाहिँ स्वार्थ समूहले गरिरहेको छ यो कुरा हामी यही मञ्चबाट म पार्टीकै तर्फबाट खबरदारी गर्न चाहन्छु। हामी निर्वाचनमा जान्छौँ, जनमतमा जान्छौँ, एजेन्डासहित जान्छौँ, हामी जेनजीका बलिदानलाई सार्थक बनाउने गरी जान्छौँ। तर यसमा फेरि हामीलाई टार्गेट गर्ने, यसो गर्ने, आज 23 गते त्यत्रा दर्जनौँ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने, अनि गएर कमरेड प्रचण्डतिर तेर्स्याउन खोज्ने।
उहाँले माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै हेप्न खोज्ने प्रवृत्ति त्याग्न पनि आग्रह गर्नुभयो।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी ढुङ्गानाले राजनैतिक दल खोल्न लागेको घोषणा गर्नुभएको हो। उहाँले निर्वाचनमा भाग लिनको लागि मात्रै भने दल खोल्न नलागेको दावी गर्नुभयो। आफूहरूको बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने उहाँले बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी आफूहरूको प्रमुख मुद्दा भएको उहाँको भनाइ छ। उहाँले जेनजी अभियन्ताहरूलाई एकजुट बनाउन नयाँ दल खोल्न लागि ढुङ्गानाले स्पष्ट गर्नुभयो।
कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने, होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने? त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे।
उहाँले नयाँ दलको नाम भने सबैसँगको छलफलपछि टुङ्ग्याउने बताउनुभयो। ढुङ्गानाले वर्तमान सरकार जेनजीले नै बनाएको भए पनि त्यो जेनजीमा आफू नपर्ने उल्लेख गर्नुभयो। ढुङ्गानाले तित्तर बित्तर भएको जेनजीहरूलाई एकीकृत गर्नको लागि पार्टी खोल्ने भन्दै पार्टी निर्माण गर्न वार्ता समिति गठन भएको र त्यसले पार्टीको काम गरिरहेको उहाँले बताउनुभयो। पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सेरेमोनियल राष्ट्रपतिको एजेन्डा उठाउने ढुङ्गानाको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उज्यालोको पर्व यमपञ्चक अर्थात् तिहार शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल तृतीयासम्म यो पर्व मनाइन्छ। शनिबार दिउँसो 1:23 द्वादशी र त्यसपछि त्रयोदशी तिथि लाग्ने भएकाले नेपालीको दोस्रो ठूलो चाड तिहार शनिबार सुरु भएको हो। सायंकालमा त्रयोदशी भएका दिन यमदीपदान सुरु गर्नुपर्ने र प्रात अर्थात् सूर्योदय कालमा त्रयोदशी भएका दिन आइतबार काग तिहार मनाउनु पर्ने शास्त्रीय मान्यता अनुसार यस्तो निर्णय गरेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यमपञ्चकका अवसरमा यमदीपदान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास छ। तिथिको गडबडीका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। यमदीपदान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धर्मशास्त्रीय विधि छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गरिन्छ। कार्तिक 2 गते आइतबार अरुणोदयकालमा नरक स्नान गरेर बिहान कुकुर तिहार मनाइँदा बेलुकी लक्ष्मी पूजा गर्नुपर्नेछ। सोमबार बिहान अरुणोदयकाल अघि अपमार्ग सहित स्नान गरिन्छ, यसलाई नरक स्नान भनिन्छ। तिहारका विभिन्न पर्वहरू काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई गोरु पूजा र भाइटिका गरी कार्तिक 6 गतेसम्म मनाइन्छ।
तिहार अन्तर्गत शनिबार धनतेरस पर्व मनाइएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन धनतेरस मनाइन्छ। तिहार सुरु हुनुभन्दा अघिल्लो दिन सुन र चाँदीका गहना वा सिक्का तथा तामा पित्तल लगायत धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राख्ने चलन छ। यो दिन नयाँ गहना वा भाँडा किनेर घरमा राखे सधैँ लक्ष्मीको वास हुन्छ भन्ने विश्वास छ। यस दिन विशेष रूपमा भगवान धन्वन्तरीको पूजा आराधना गरिन्छ। साथै धनका देवता कुबेर तथा लक्ष्मीको पनि पूजा आराधना गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीमा मनाइने धनतेरसको पर्वलाई कुबेरको दिनको रूपमा पनि मानिन्छ। धन सम्पन्नताको लागि कुबेरको पूजा गर्ने गरिएको छ। यस दिन मूल्यवान धातुका साथमा नयाँ भाँडाकुँडा र गरगहना किन्ने गर्छन्। त्यही भाँडा तथा मूर्तिमा दीपावलीको पूजा गर्ने चलन छ। यो दिन समुद्र मन्थनको क्रममा भगवान धन्वन्तरी हातमा अमृतको कलश लिएर प्रकट भएको भन्ने धार्मिक मान्यता छ। धनतेरस पर्व छिमेकी मुलुक भारतमा धुमधामको साथ मनाइन्छ। नेपालमा भने यो चलन केही वर्ष यता मात्र भित्रिएको हो।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकैसँगै राजधानीका बत्ती व्यवसायीहरू व्यापार बढ्ने आशाले उत्साहित छन्। झिलिमिली बत्तीहरूको व्यापार तातेपछि व्यवसायीहरू व्यापार बढ्ने आशाले उत्साहित भएका हुन्। उज्यालोको पर्वमा घर आँगनमा बाल्न विभिन्न प्रकारका विद्युतीय बत्तीहरूको माग बढ्ने हुनाले व्यवसायीहरूको उत्साह स्वाभाविक पनि हो। विशेष गरी लक्ष्मी पूजाको दिन घर झिलिमिली बनाउने प्रचलनले गर्दा बत्ती व्यवसायीहरूले यो अवसरलाई सुनौलो मान्ने गर्दछन्। उज्यालो र समृद्धिको प्रतीक तिहारमा रङ्गीचङ्गी बत्ती तथा सजावट सामग्रीको माग चुलिने भएकाले व्यवसायीहरू झिलिमिली बत्तीमा लगानी गर्न र व्यापार गर्न व्यस्त भएका हुन्। तिहारका 5 दिनमा घर, कार्यालय, मन्दिर, सार्वजनिक स्थलहरू बत्तीले झलमल्ल पार्ने परम्पराले बत्तीको माग उच्च हुन्छ।
अहिले हामी यो फर्स्ट चान्समा राखेको। यहाँ हाम्रो सिजनरी काम छ। सिजनमा अहिले बेल्ट, पर्स, छाता, रेनकोटहरूको बेच्ने हो। फेरि त्यसमा जुन जुन सिजन आउँछ, जाडोको सामान आयो भने जाडोको हालिदिने। अनि यो तिहारको बत्ती यो पालि हालेको फर्स्ट चान्स। अब हेरौँ के के हुन्छ, कस्तो व्यापार हुन्छ। फर्स्ट चान्स राखेको। हामीसँग 15 रुपियाँदेखि हामी त 2000, 2000, 2500सम्मको छ सामान। व्यापार अहिले 15-20 हजार, 25 हजारको होइरहेको छ। अब बिस्तारै बिस्तारै हेरौँ, त्योभन्दा माथि पनि हुनसक्छ। यो पालि अगर राम्रो भयो भने अर्को पालि अलि राम्रो गर्ने, बढी गर्ने काम।
व्यापार पहिलाभन्दा बढी नै छ अहिले। जो डेलीको भन्दा अलि बढ्या छ अहिले। पर साल त झिलिमिली गरेर त्यही 1-2 लाख जति भएको थियो। पुग्छ, नत्र बढ्न पनि सक्छ। अब त्यो अब यो यसपालिको त देशको स्थिति कस्तो छ त्यो हिसाबले हेर्नु कस्तो हुन्छ।
बत्ती व्यवसायी तिहारले सयौं अस्थायी रोजगारी सिर्जना गर्छ। सिजनल कामदार, ट्रान्सपोर्ट र स्टोर कर्मचारीहरूले थप आमदानीको अवसर पाउँछन्। बजारमा मैनबत्ती, विद्युतीय र वातावरण मैत्री बत्तीको मागले स्थानीय अर्थतन्त्र पनि केही चलायमान हुन्छ। व्यवसायीहरूले तिहारपछि पनि पर्यटकीय सिजनमा बत्तीको माग कायम रहने भएकाले सकारात्मक सोचमा हुने गर्दछन्।
यस वर्ष तिहारको मुखमा पनि टोपी व्यापार नभएको भन्दै व्यापारीहरूले गुनासो गरेका छन्। जेनजी आन्दोलनको तोडफोड, आगोजानी र लुटपाटले समाज नै अस्तव्यस्त भइरहेको बेला आएको तिहारमा टोपीको व्यापार पनि खासै नभएको काठमाडौँका व्यापारीहरूको गुनासो छ। पहिलाको जस्तो टोपीको व्यापार यस वर्ष नभएको न्युरोडका व्यापारी ज्योति मानन्धरले बताउनुभयो। उहाँले राजनीतिले गर्दा आफूहरूको तिहार जस्तो चाडमा पनि व्यापार हुने अवस्था नरहेको दुखेसो पोख्नुभयो। तिहारमा दाजुभाइलाई उपहारको रूपमा दिने टोपीको अधिक व्यापार हुने गर्दछ, तर यस वर्ष त्यसको समेत व्यापार नभएकोमा व्यापारीहरू निराश भएका छन्।
तिहारमा यसपालि त त्यति व्यापार छैन बाबु, पहिला जस्तो चाहिँ अहिले छैन व्यापार।
किन होला?
पहिला पहिला अब खै किन भन्ने, अब राजनीतिको भाष्य भयो होला नि, अब व्यापार नभएपछि के गर्नु, लगाइदिन्छन् तर पहिला जस्तो व्यापार चाहिँ छैन। तिहारको बेलामा दाजुभाइहरूलाई यसो अब राम्रो गर्नलाई पनि लगाउँछन् होइन, आफ्नो दिनुपर्ने कर्तव्य हो, दिनु त परिहाल्यो, त्यही हो।
यमपञ्चक सुरु भइसकेको भए पनि अझै 2-3 दिन व्यापार हुनेमा भने उनीहरू आशावादी छन्। नेपालमा तिहारलाई दोस्रो ठूलो चाडको रूपमा मनाउने गरिन्छ। यो पर्वमा दिदीबहिनीहरूले दाजुभाइको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्दै टोपी लगायतका उपहार दिने गर्दछन् भने दाजुभाइले दिदीबहिनीलाई दक्षिणा दिने गर्दछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। दीपावलीसँगै मिथिला अञ्चलमा छठ पर्वको तयारी सुरु भएको छ। बाँसका सामग्री बनाउने डोम समुदाय नाङ्गो, डालो, पनपतिया, छिटी र सुप जस्ता सामान बनाउन व्यस्त छन्। यी सामग्री छठको अर्घ्यमा प्रसाद राख्न प्रयोग हुन्छन्, तर पछिल्लो समय यी सामग्री बजार नपाउँदा डोम समुदाय चिन्तित छन्। बाहिरबाट सस्तोमा किनेर ल्याएका अन्य जातिका व्यापारीले बिक्री थालेपछि समस्या बढेको उनीहरू बताउँछन्। बाँसको सामग्री बनाउने डोम समुदायको पेसा भए पनि अन्य जातका व्यक्तिहरू बाहिरबाट किनेर ती सामग्रीहरू बिक्री गर्न थालेपछि समस्या भएको हो। पहिले डोम समुदायले नै बनाएको बाँसका सामग्री प्रयोग गरिने भए पनि अहिले पित्तलको सामग्री प्रयोग हुन थालेपछि आय आर्जनको माध्यम नै बन्द भएको छ। त्यसैले पनि डोम समुदायका युवाहरू यो पेसा छाडेर वैदेशिक रोजगारीतर्फ आकर्षित हुन थालेका छन्।
दनी हमरा सबके कुछो नहि छै, बुझलियै। इहे बाँसे काम करै छै, बाँसेके बाँसो ओहो एखन देखै छी गाँव घरमे भेटबे नहि करै छै। ओ पिरारी चौकसँ लबै छी भाड़ापर, आधे बाँस रहै छै, 400 रुपैआ पड़ि जाइ छै एगो बाँसपर। आ ओ चङ्गेरा सब बनबै छी तऽ चीरा फाड़ामे केनाहु तऽ 5 दिन 6 दिन लागि जाइ छै। आब सब प्राणी मिलली, बाले बच्चे सब मिल कऽ तऽ बड़ बनबै तऽ 7 गो 6 गो बनबै। ओ बिक्री आब ओहो होइ छलियै पहिले तऽ आब व्यापारी सब लऽ अबै छै, कहाँ कहाँसँ लऽ अबै छै कीन के। आब सब पित्तलके लोक लऽ अबै छै। एखन एहि बाँसके काममे हमरा सबके कोइ पेटो नहि चलऽवला छै।
समुदायका युवा उपभोक्ताहरूको आफ्नै बाध्यता छ। बाँसका सामग्रीको मूल्य आकाशीको भन्दै उनीहरू बाहिरबाट किन्न बाध्य छन्। छठको समयमा डोम समुदायले बनाउने बाँसको कलात्मक सामग्री प्रयोग हुने भए पनि पछिल्लो मूल्य आकाशिँदै गएको गुनासो उपभोक्ताहरूको छ। त्यसैले पनि यहाँका उपभोक्ता बाहिर बाहिर गएर बाँसको छिटी, सुप लगायतका सामग्री किन्न बाध्य हुनु परेको उपभोक्ता भन्छन्।
बड निमन व्यापार है। मतलब कते आदमी जे सोचे है कि हम साले साले नहि करबै एके गो में, है ना, हम साले साले किनिए के करब नया नया सामान में। ओ पहिलके ओना साड़ी लोग किने है तऽ साड़ी साले साले किने है, तऽ हम कैला एके गो बर्तन में साले साले करू, है ना। हम साले साले किने के करब, एगो में किनल में नहीं करब। ओहिके लऽ कऽ व्यापार बहुत बढ़िआँ है, बाजारो में बहुत बढ़िआँ है, चौक चौराहा सब तर बहुत बढ़िआँ है, बहुत बिक्री चलल है, बढ़िआँ आमदनी है। अब महंग होइ जे शॉर्टेज भऽ जाइ तऽ महंग होबे करतै। आब आदमी सबके जरूरी रहै तऽ लेबे करतै, नहि लऽ के उपाये नहि है कोनो, है ना।
छठमा पवित्रताको प्रतीक बाँसका सामग्री बनाउने डोम समुदाय समाजको मूलधारमा आउन सकेको छैन।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट नेपालमा इन्धन आउन थालेको 6 वर्ष पूरा भएको छ। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म पाइपलाइनबाट इन्धन आउन थाले यता 6 वर्षमा 6 अर्ब 34 करोड 92 लाख लिटर आयात भएको नेपाल आयल निगमको मधेस प्रादेशिक कार्यालय अम्लेखगञ्जले जनाएको छ। पाइपलाइनबाट हालसम्म 6 अर्ब 14 करोड 35 लाख लिटर डिजेल, 20 करोड 15 लाख लिटर पेट्रोल र 41 लाख लिटर मट्टीतेल आयात भएको तथ्याङ्क छ। अहिले मोतिहारीबाट पाइपलाइन मार्फत अम्लेखगञ्जसम्म पेट्रोल, डिजेल र मट्टीतेल आयात भइरहेको छ।
2076 साल भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले परियोजनाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। त्यही दिनदेखि नै पाइपलाइनबाट डिजेल आयात भइरहेको छ। 2081 असोज 24 देखि पेट्रोल र 2081 मंसिर 19 गतेदेखि मट्टीतेल पाइपलाइनबाट ल्याउन थालिएको हो। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन परियोजनाको कुल लम्बाई 69.2 किलोमिटर छ। त्यसमध्ये भारततर्फ 33 र नेपालतर्फ 36.2 किलोमिटर छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी मल्टी प्रोडक्ट पाइपलाइन निर्माण गरिएको छ। पाइपलाइनबाट आयातित पेट्रोलियम पदार्थले नेपालको करिब 70% माग पूर्ति हुँदै आएको छ। अमलेखगञ्जबाट काठमाडौँ, विराटनगर, भैरहवा, थानकोट, पोखरा, वीरगञ्ज, जनकपुर स्थित डिपोमा इन्धन आपूर्ति हुँदै आएको छ। अमलेखगञ्जबाट स्थानीय स्तरका पम्पको लागि पनि पेट्रोलियम पदार्थ बिक्री वितरण हुँदै आएको छ। पाइपलाइनबाट दैनिक 6000 किलो लिटर पेट्रोलियम पदार्थ अमलेखगञ्ज ल्याउन सकिन्छ, तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन छैन, सञ्चालन भइसकेको छैन। पाइपलाइनबाट इन्धन आउन थालेपछि वार्षिक 3 अर्ब ढुवानी खर्च बचत भएको नेपाल आयल निगमले जनाएको छ।
चितवनको मुगलिन नारायणगढ सडक खण्डमा बस र ट्रक सहित 7वटा सवारी साधन ठोकिएर दुर्घटना भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार शनिबार बिहान बस र ट्रक सहित 7वटा सवारी साधन ठोकिएर भएको दुर्घटनामा 21 जना घाइते भएका छन्। मुगलिङबाट नारायणगढ जाँदै गरेको ना 8 ख 6629 नम्बरको ट्रक र विपरीत दिशाबाट गुडिरहेको बा 4 ख 7420 नम्बरको बसको पछाडि ना 7 ख 9607 नम्बरको टेलर, त्यसपछि पछाडि बा प्र 06 001 ग 0484 नम्बरको इलेक्ट्रिक माइक्रो, त्यसपछिको ग 2 ख 1626 नम्बरको बस, त्यस पछाडि ना 3 च 3256 नम्बरको बलेरो, त्यस पछाडि BAB 8470 नम्बरको कार ठोकेर ठक्कर खाएका हुन्। दुर्घटनामा घाइते भएका 21 जना मध्ये 13 जनाको नेसनल सिटी अस्पताल, 4 जनाको नयाँ मेडिकल कलेज र 4 जनाको जनता केयर अस्पताल भरतपुरमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरी चौकी जुगेडीका अनुसार घटनास्थल चौकीबाट करिब 6-7 किलोमिटर उत्तरतर्फ पर्दछ।
नेपालको पहिलो सरकारी पुस्तकालय केशर पुस्तकालयमा बिस्तारै पठन संस्कृतिमा रुचि राख्नेहरूको गन्तव्य बन्दै गएको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त केशर महल सबलीकरणपछि केशर पुस्तकालय 10 वर्षपछि आफ्नै भवनमा पहिलेकै अवस्थामा सञ्चालन हुन थालेको एक वर्षपछि बिस्तारै अध्ययनशील सहरियाको गन्तव्य बन्दै गएको हो। 2072 वैशाखको भूकम्पले केशर महलमा क्षति पुर्याएपछि पुस्तकालय टहरामा सारिएको थियो। पछि पुरानै शैलीमा पुरातत्वको मापदण्ड अनुसार केशर महलको सबलीकरणसँगै पुस्तकालय समेत आफ्नै भवनमा सारिएको हो। पुस्तकालयले अहिले दैनिक 300 हाराहारीमा अध्ययन गर्नको लागि पुग्ने गरेको जनाएको छ। यो पुस्तकालय सुरुमा केशर शमशेरको व्यक्तिगत चाहनामा निर्माण गरिएको हो। चन्द्र शमशेरका छोरा केशर शमशेर किशोरावस्थादेखि नै पुस्तक र पत्रपत्रिका जम्मा गर्न निकै शौकिन रहेको कारण पुस्तकालयको जन्म भएको हो। अध्ययनको लागि बेलायत पुगेका केशरलाई त्यहाँ हौसला र आकर्षण झनै बढेर आएपछि नेपाल फर्किएर पुस्तक संकलनमा जोड दिँदै पुस्तकालयको स्थापना गरिएको हो। अहिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय समेत त्यही भवनबाट सञ्चालनमा आउँदा पुस्तकालयको ठाउँ भने केही साघुरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी रहेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
राजनीतिक घटनाक्रमका कारण शेयरबजार एक वर्ष यताकै न्यून बिन्दुमा झरेको छ। लगानीकर्ता त्रसित भन्दा भदौ 22 यता मात्रै शेयर लगानीकर्ताको सम्पत्ति 3 खर्ब 70 अर्बले घटेको तथ्याङ्क छ। नेप्से परिसूचक 221 अङ्कले ओर्लिएको छ। नीतिगत सहजता गरेर बजारमाथि उठाउन खोज्दा पनि सरकार सफल हुन सकेको छैन। यो साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 18 अङ्कले घटेर 2487 अङ्कमा झरेको छ। यो एक वर्ष यताकै न्यून अङ्क हो। लगानीकर्तामा मुलुकको राजनीतिप्रतिको चिन्ताले यो अवस्था आएको शेयर विश्लेषकहरूको ठम्याइ छ। राजनीतिक अनिश्चितताले अर्थतन्त्रमा पर्ने नकारात्मक असरको त्रास रहेकाले बजारमा अहिले किन्ने भन्दा बेच्ने बढी रहेको ब्रोकरहरू बताउँछन्। शेयर बजार बढाउन सरकारले भरमग्दुर प्रयास गर्दा गर्दा पनि ओह्रालो लागेको हो। राष्ट्र बैंकले एकल ग्राहकले 25 करोड भन्दा बढी शेयरमा लगानी गर्न बैंकबाट ऋण लिन नपाइने व्यवस्थासँगै बैंक तथा वित्त संस्थाले एक वर्षभित्रै शेयर खरिद गरी बिक्री गर्न नपाइने व्यवस्था समेत हटाएको छ। बजार सुधारका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न धितोपत्र बोर्ड समेत तयार भइसकेको छ। तर लगानीकर्ता भने असोजमा कर तथा ब्याज तिर्नै पर्ने अवस्थासँगै धितोपत्र बोर्डमा सेवा सुविधा कटौतीको विरोधमा कर्मचारीको आन्दोलनका कारण बजार घटेको तर्क गर्छन्। लगानीकर्ताको सम्पत्ति भदौ 22मा 45 खर्ब 27 अर्बमा रहेकामा अहिले 3 खर्ब 70 अर्ब घटेर 41 खर्ब 57 अर्बमा झरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले व्यापक सैन्य कारवाही गर्दै 9 जना शीर्ष जनरललाई निष्कासन गरेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले दशकौंपछि सेनामाथि गरेको सबैभन्दा ठूलो सार्वजनिक कारवाही मध्ये एक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूमाथि गम्भीर आर्थिक अपराधको आशंका गरिएको चीनको रक्षा मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। तीमध्ये धेरैजसो तेन्तारी जनरलहरू पार्टीको निर्णय लिने केन्द्रीय समितिको हिस्सा नै भएको बताइएको छ। रक्षा मन्त्रालयले भ्रष्टाचार विरोधी अभियानको एक भागको रूपमा शीर्ष जनरलहरूलाई निष्कासन गरेको उल्लेख गरे पनि विश्लेषकहरूले यसलाई राजनैतिक शुद्धिकरण भनेका छन्। पार्टीको पूर्ण बैठकको पूर्व सन्ध्यामा सीपीसीले उनीहरूलाई निष्कासन गरेको हो। निष्कासनमा परेका मध्ये हे वेङडोङलाई केन्द्रीय सैन्य आयोग सीएमसीका अध्यक्ष राष्ट्रपति सी जिनपिङपछि चीनको सेनामा दोस्रो उच्च पदस्थ अधिकारीको रूपमा सबैभन्दा प्रमुख मानिन्थ्यो। उनीहरूले पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेको र उनीहरूमाथि अत्यन्त हानिकारक परिणामहरू सहितको गम्भीर कर्तव्य सम्बन्धी अपराधको शंका गरिएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ।
गत भदौ 23 र 24 गते नेपालमा जेनजी युवाहरूले भ्रष्टाचार तथा अनियमितताको विरोधमा सडक आन्दोलन गरे। आन्दोलनका भएको विध्वंसात्मक हिंसाले विश्वकै ध्यान खिच्यो। नेपालमा भन्दा पहिले नै विश्वका केही देशहरूमा जेनजी आन्दोलन नभएको होइन, तर नेपालमा भएको आन्दोलन हिंसात्मक विध्वंस र दुई दिनमै सरकार ढलेको परिणाम विश्वमै दुर्लभ मानिएको छ। पछिल्लो पटक पूर्वी अफ्रिकी मुलुक मेडागास्करमा जेनजी समूहका युवाले विद्रोहले राष्ट्रपति देश त्याग्न बाध्य भई अनि शासन सत्ता सेनाले सम्हालेको छ। संसारभर विरोध प्रदर्शनको नयाँ लहरको जसको मुख्य कारण सरकारहरूप्रति पुस्तागत असन्तुष्टि र युवाहरू बीचको आक्रोश नै हो।
पछिल्ला केही वर्ष यता विश्वका विभिन्न लोकतान्त्रिक मुलुकहरूमा जेनजी युवा पुस्ताहरूले आफ्ना माग अगाडि बढाएर विरोध गर्न थालेका छन्। सन् 2010बाट बिस्तारै सुरु भएको जेनजी आन्दोलन अन्तर्गत सन् 2011को अकुपाई वाल स्ट्रिट, सन् 2010देखि 2012 बीचको अरब स्प्रिङ र सन् 2014को हङकङको अम्ब्रेला रिभोल्युसन जस्ता धेरै महत्त्वपूर्ण विरोध प्रदर्शनको नेतृत्व युवाहरूले गरे। यो क्रम पहिलो पटक सन् 2022मा श्रीलङ्काको अराकलैया भन्ने सहरबाट थालिएपछि विश्वको ध्यान गएको हो। भ्रष्टाचार, आर्थिक गिरावट, नातावाद तथा एउटै परिवारले गरेको शासनको विरोधमा भएको आन्दोलन देशभर फैलिएपछि श्रीलङ्काको तत्कालीन राष्ट्रपति मुलुक छाडेर भाग्न बाध्य भए। सन् 2024मा सर्बियाको राजधानी बेलग्रेड स्थित जेनजी युवाहरूले भ्रष्टाचार, नोभी सात रेलवेको छत भत्किनु, प्रहरी क्रूरता लगायतको विरोधमा जेनजी युवाले सुरु गरेको विरोध जारी नै छ। सन् 2024मै बङ्गलादेशमा पनि अधिनायकवाद र मानवाधिकार दुरुपयोग, आर्थिक मन्दी, विवादास्पद जागिर कोटा कायम तथा जुलाई नरसंहारको विरोधमा युवाहरूले बङ्गलादेशी सरकार नै ढाले। त्यसै वर्ष अफ्रिकी मुलुक केन्यामा पनि केन्या वित्त विधेयक 2024को विरोधमा जेनजी युवाहरू सडकमा उत्रिए। सन् 2025मा भने जेनजीको प्रदर्शन तीव्र रूपमा फैलिएको छ। Nepal, France, Indonesia, Italy, Madagascar, Morocco, Paraguay, Peru, Philippines, Mongolia, Timor Leste, टर्की लगायतका देशहरूमा जेनजी युवाहरूले विभिन्न व्यथितिका निम्ति आवाज उठाउँदै सडकमा उत्रिए। यी देशहरूमा जेनजी युवाहरूले गरेको विरोधमा कतिपय देशका शासकहरूले नै देश छाड्नु पर्यो भने कतिले सत्ताबाट बाहिरिनु परेको छ। लोकतान्त्रिक मुलुकहरूमा जनताले आफ्नो आधारभूत आवश्यकता नै पूरा गर्न नसकेको विरोधमा जनता सडकमा उत्रिनु विश्वकै चासोको विषय बनेको छ। यति बेला विश्वका 160 भन्दा बढी मुलुकहरू लोकतान्त्रिक अभ्यासमा छन्। लोकतन्त्रको साझा मूल्य भनेको देशका नागरिकलाई स्वतन्त्रता, समान अवसर, न्याय र सम्मान सुनिश्चित गर्नु हो। तर विश्वभर नै त्यसो नभई रहेको यी घटना ज्वलन्त उदाहरण हुन्। लोकतान्त्रिक देशहरूमा नै सरकारले भ्रमलुट मचाउन थालेपछि युवाहरूमा तीव्र निराशा पैदा भएको छ। भ्रष्टाचारको अन्त्य, समान अवसर, आधारभूत आवश्यकताको पूर्ति, स्वतन्त्रता लगायतको स्थापना नै जेनजीको माग हो। चाहे त्यो भ्रष्टाचार होस् या अन्य जुनसुकै आन्दोलन भए पनि नयाँ पुस्ताको आवाज डिजिटल मिडिया मार्फत नै फैलिरहेको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।
अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच तेस्रो पटक भेटवार्ता भएको छ। तेस्रो पटक भएको भेटवार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन र रुसबीचको द्वन्द्व अन्त्य हुने आशा व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग व्हाइट हाउसमा भएको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले रुस युक्रेन युद्ध चाँडै समाप्त हुने संकेत गर्नुभएको हो। यसको लागि दुवै पक्ष लचिलो हुनुपर्ने राष्ट्रपति ट्रम्पको भनाइ छ। राष्ट्रपति ट्रम्पले आउँदो हप्ता हंगेरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटको क्रममा जेलेन्स्कीसँग पनि सम्पर्कमा रहने समेत जानकारी गराउनुभयो। तर उहाँले जेलेन्स्की र पुटिनबीच प्रत्यक्ष वार्ता हुने सम्भावना भनी नरहेको पनि स्पष्ट गर्नुभएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि युद्ध अन्त्य हुनेमा आशा व्यक्त गर्नुभयो। उहाँले रुसको युद्धमा भएको क्षतिबारे व्याख्या गर्दै गाजामा ट्रम्पले गराएको युद्धविरामलाई सकारात्मक संकेतको रूपमा लिनु भएको उल्लेख गर्नुभयो। जेलेन्स्कीको यो भेट ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछिको तेस्रो पटक हो। यसअघि ट्रम्पले रुसका राष्ट्रपति पुटिनसँग फोनमा कुराकानी गर्दै हंगेरीमा आउँदो वार्ताको लागि तयारी भएको जानकारी गराइसक्नु भएको छ।
अब पालो खेल समाचारको। आइसिसी T20 विश्वकप क्रिकेटमा तेस्रो पटक पुग्दा नेपालले दोहोरो खुसियाली हात पारेको छ। विश्वकपमा छनौट हुनु आफैमा खुसीको कुरा हो। साथै एसिया इस्ट एसिया प्यासिफिक छनौट च्याम्पियन भएर नेपालले दोहोरो खुसियाली हात पारेको हो। यो नेपालको क्रिकेट इतिहासमा सबैभन्दा ठूलो सफलता हो।
नेपालले अपराजित रहँदै आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जित्दै 2026को T20 विश्वकपमा स्थान सुनिश्चित गरेको छ। यो नेपालको क्रिकेट इतिहासमा हासिल भएको सबैभन्दा ठूलो सफलता हो। सन् 1996मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एसोसिएट सदस्य बनेको नेपालले यसअघि पनि एसएससी र आइसिसीका केही प्रतियोगितामा उपाधि जितेको छ। तर यो स्तरको उपलब्धि भने यो पहिलो पटक हो। सन् 2023मा नेपालमा भएको एसएससी प्रिमियर कप नेपाली क्रिकेटको लागि नयाँ युगको सुरुवात हो। घरेलु मैदानमा हजारौं समर्थक सामु फाइनलमा युएईलाई 7 विकेटले पराजित गर्दै नेपालले त्यो बेलासम्म जितेको सबैभन्दा ठूलो उपाधि पछिको यात्राले ओमानमा अझ ठूलो उचाइ लिएको छ। ओमानमा सम्पन्न आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको अन्तिम खेलमा सामोआलाई पराजित गर्दै नेपालले अपराजित रहँदै च्याम्पियनको रूपमा लगातार दोस्रो र समग्रमा तेस्रो पटक T20 विश्वकपको यात्रा तय गर्यो। यो नेपाली क्रिकेटले हात पारेको अहिलेसम्मकै ठूलो उपाधि हो। 2006मा अन्तर्राष्ट्रिय क्रिकेटको पहिलो उपाधि जितेको नेपाल 2010मा आइसिसी विश्वकप लिग डिभिजन 5 जितेर डिभिजन 4मा बढुवा भयो। त्यसपछि 2012मा डिभिजन 4 उपाधि जितेर डिभिजन 3 को लागि छनौट भयो। 2013मा नेपालले डिभिजन 3 को उपाधि समेत हात पार्यो। यो उपलब्धिसँग नेपाल 2014मा आइसिसी विश्वकपको छनौटमा सहभागी भयो, तर 10 टोलीमध्ये 9औं स्थानमा रहेपछि पुनः डिभिजन 3मा घटुवा भयो। 2014मा फेरि डिभिजन 3 को च्याम्पियन बनेर डिभिजन 2मा स्थान बनायो। 2018मा नेपाल डिभिजन 2 को उपविजेता बनेपछि 2018 विश्वकप छनौटमा खेल्ने मौका पायो। पहिलो उपाधिदेखि छनौट च्याम्पियन बन्दासम्म नेपाली क्रिकेटले धेरै उतारचढावको सामना गरेको छ। साथै विश्व क्रिकेट जगतमा विभिन्न समस्याका बीच सानो राष्ट्रका सपनाहरू पनि ठूला हुन्छन् भन्ने प्रमाणित गरेको छ। यो सँगै भारत र श्रीलङ्कामा सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8सम्म हुने आइसिसी टी20 विश्वकप खेल्ने सबै 20 टोलीको टुङ्गो लागेको छ। एसिया तथा इस्ट एसिया प्यासिफिकबाट नेपाल, ओमान र संयुक्त अरब इमिरेट्सले विश्वकप खेल्नेछन्। आयोजक भारत र श्रीलङ्का बाहेकका आइसिसीका शीर्ष 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले स्वतः प्रवेश पाएका छन्। वरीयताको आधारमा न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्डले स्थान बनाएका छन्। क्यानाडा अमेरिकी छनौटबाट तथा पहिलो पटक विश्वकपमा सहभागी इटालीसँगै नेदरल्यान्ड्स युरोबाट छानिएका छन्। नामिबिया र जिम्बाब्वेले 8 टोलीको अफ्रिका छनौटबाट स्थान सुरक्षित गरेका छन्। सन् 2026मा हुने टी20 विश्वकपमा 20 टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। हरेक टोलीले राउन्ड रोबिनमा एक अर्कासँग खेल्नेछन्। त्यसपछि प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
दशकौंदेखि नेतृत्वमा रहेका नेताहरूका कारण दलहरूप्रति जनविश्वास घट्दै दलभित्रको आन्तरिक लोकतन्त्र खतरामा, राजनीतिक नेतृत्व युवामा हस्तान्तरण गर्ने चौतर्फी दबाव।
राजनीतिक दल र आम नागरिकलाई भयरहित वातावरणमा निर्वाचन हुने विश्वास गराउन राष्ट्रपतिको निर्देशन। सुरक्षा निकायहरू भन्छन् सम्पूर्ण रूपले तयार छौं।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले गरे नयाँ पार्टी खोल्ने औपचारिक घोषणा। तितर बितर भएको जेनजीहरूलाई एकीकृत गर्ने उद्देश्य, माग पूरा नभए निर्वाचनमा नजाने।
उज्यालोको पर्व तिहार सुरु भएसँगै बत्ती व्यवसायीहरूलाई भ्याइ नभई व्यापार बढ्ने स्वाभाविक आशामा उत्साहित। लगतै पर्यटकीय सिजनमा बत्तीको माग बढ्ने विश्वास।
राजनीतिक अनिश्चितताले शेयर बजारमा ठूलो गिरावट, एक वर्षमै लगानीकर्तालाई 3 खर्ब 70 अर्ब घाटा। सरकारले नीतिगत सहजता गरे पनि बजार ओह्रालो लाग्दै।
चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले व्यापक सैन्य कारवाही गर्दै 9 जना शीर्ष जनरललाई गरे निष्कासन। गम्भीर आर्थिक अपराध गरेर कर्तव्य सम्बन्धी अपराध गरेको आरोप।
र नेपालले क्रिकेट इतिहासमा चुम्यो सबैभन्दा ठूलो सफलता, विश्वकपमा छनौट र एसिया प्यासिफिक छनौट च्याम्पियन हुनुको दोहोरो खुसियाली। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।